आज साथीले मेकअप गर्नाले गर्दा एक दिन लाइन लु कसम तिमीले मेकअप गरेको छौ कि? यता हेर त,
छैन क्या।
म तिम्रो प्रुफ निकालिदिउँ मेकअप गर्छु गर्दिनँ भनेर।
हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
साँच्ची निकालिदिउँ? उता फर्क, यता हेर, यहाँ आएर पाउडर, यहाँ आएर पाउडर।
मुझे अपने घर जाना है, मुझे घर जाना है, मुझे अपने घर जाना है।
के हो त यो? पाउडर देखिरहेको छ यहाँ यत्रो सेतो, तिमीले ढाँट्छौ? तिम्रो वास्तविकता निकालिदिएँ मैले आज। फर्स्ट टाइम केटीसँग जाँदैछु, 3 दिन बोलेको, 3 दिन बोल्दा यस्तो फ्रेन्ड भयो कि बेस्ट फ्रेन्ड जस्तो क्या, जमानाको धेरै बुढिसकेको बेस्ट फ्रेन्ड जस्तो भयो। अनि मलाई भोलि पर्खाउनु त सँगै जाऊँ त्यसो भए भन्दै थियो। अनि आज पर्खिदिएको चट्ट निलो पुलमा। म त कसम ढाँटेको होइन कि मेकअप गर्ने केटी त पटक्कै मन पर्दैन, साथी होस्, गर्लफ्रेन्ड होस्, बुढी होस्। मेरो बुढी बुढी भन्दैन सिधै वाइफ चाहिँ म इङ्ग्लिस I don't know बुझ्दिनँ क्या त, इङ्ग्लिसमा हल्का कम छु। मलाई साँच्चै भन्नुपर्दा 12मा के अरे 11 कटाउँदा इङ्ग्लिसै लागेको हो। चिन्छौ मलाई? को भन त म? लु एकचोटि कराइदेऊ। ओ के यस्तो आमामामा हेर्नु सिधा, ओहो पुरै ढुस्से लागिरह, केही देखिरहेन, पुरै घेरिरह ढुस्सेले। यहाँ टिन हेर्नु तपतपे पानी चुहिरह। ए अनि कतिसम्म जाडो छ त भन्ने कुरा यहीँबाट थाहा भइहाल्छ नि। अझ यो बिहान बिहान कलेज जानेलाई त झन् कति गाह्रो होला। न्याय दे सरकार, न्याय दे विद्यार्थीलाई स्कुलमा तातो चियाको बन्दोबस्त, बिस्कुटको बन्दोबस्त गरिदे भनेर जुलुस लाएर हिँड्ने बेला भएर चाहिँ जाँठा सरहरू तिमीहरूलाई चाहिँ पैसा कम भयो भनेर जुलुस लाउँदै हिँड्न मिल्छ भने हामीले पनि जाडो भयो, हामीलाई पनि चिया चाहियो कलेजमा, ताता ताता लुगा चाहियो, गर्लफ्रेन्ड चाहियो भन्दै हामीले जुलुस लाउनु पर्ने बेला जस्तो भइरहेको। So hey guys, welcome back to my new video. So आजको ब्लगमा यहाँहरूलाई स्वागत छ। बिहान बिहानको मिठो दिनबाट आजको ब्लग सुरुवात भइरहेछ। अब कलेज निक्लिने पर्न आँटेको छ। अब म चट्ट लाएर रेडी हुन्छु। यो पानी पो कसरी छुनु भइरहेको कि, पानी त नछुई त के अब मुखसुख धुने भयो, हिउँ जस्तै पानी, यस्तो चिसो पानी आउँछ नि बिहान बिहानको त कुरै नगरौँ साथीहरू। यस्तो काम छ, पहाडमै भयो जस्तो फिल हुन्छ अहिले त। ल अब चिया नखाने बाँच्न सकिँदैन, अब चिया स्या चलाम अनि बल देखाएर कलेजतिर जाऊँ। ल म चिया बनाउनुतिर लागेँ है त। अब बनाइदिने छैनन्, आफै बनाउनु पर्छ के हो। ल कस्तो अल्छी अल्छी पनि लागिरहेछ यार चिया खान आज, कि चिया नै नखाइदियो त खै। दुध पनि रहेछ आज त, दुधको खानु हुन्थ्यो होइन। आज पनि मलाई अल्छी लाग्यो चिया पकाउनु। अल्छी के अरे स्वादे जिब्रो अल्छी तिग्रो भन्छ नि, त्यस्तै हो आज त। अब खाइँदैन चिया सिया, ढिलो पनि हुन आँट्यो, 5 बजिसक्यो। अब मुख सुख धुन्छु अनि ब्रस स्रस गर्छु, चल्दिहाल्छु। अब बोक खाँदिनँ चिया, त्यो त खानु हुँदैन, ग्यास्ट्रिकले औडै भइरह। आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्छ नि त होइन, धेरै खानु हुँदैन चिया। ल अब म रेडी भएर निक्लिन्छु। ल रेडी भएर पनि लाग्यो अब कलेजतिर। अब मौसम चिसो चिसो छ, आज त चिया पनि हानिएन। अब चिया नहानेपछि कस्तो भइरहेको कि जिउै लो सेतो, तागतै नभएको, कति दिन खानै नपाए जस्तो भइरहेको कि जिउ। चिया हानेको भए त फुर्ती लाग्छ पुगिन्थ्यो होला। के खसो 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 उनीहरू गोजीतिर के छ? ओहो यार माल रह, सेन्टर फ्रुट it जिन्दाबाद। अब चपाउँदै चपाउँदै पुगिन्छ। लास्टै जाडो छ यार, आज एक्लै पर्यो यार, केटाहरू आएन नि त, अनि बसिरहेको छु। अब यता साथी केटी साथीसँग जाने कि आज चट्ट लाएर।
केटी साथीसित गइदिउँ न त आज भनेर पर्खेको, खोइ केटी साथी पनि आउँदैन, केटा साथी पनि आउँदैन। केटी साथी भन्ने चाहिँ फेरि त गर्लफ्रेन्ड होला भनेर नसोच्नु है, नेगेटिभ त्यो माइन्डलाई चाहिँ हटाउनु है। बिहान बिहान यस्तो नेगेटिभ कुराहरू सोच्ने काम नगर्नु। Just like the friend. हिजो बिहा थियो नि त, अनि बिहाले गर्दा अलिकति केटाहरू पनि बिजी बिजी भएर होला उठ्न सक्दैनन् जस्तो लागिरहेछ आज। अनि एउटी साथी छिन् यहाँ केटी, अब उसँग जान लागेको छु। फर्स्ट टाइम केटीसँग जाँदैछु। 3 दिन बोलेको, 3 दिन बोल्ने बोल्दा बोल्दा यस्तो फ्रेन्ड भयो कि बेस्ट फ्रेन्ड जस्तो क्या, जमानाको धेरै बोलिसकेको बेस्ट फ्रेन्ड जस्तो भयो। अनि मलाई भोलि पर्ख्याउनु त सँगै जाऊँ त्यसो भए भन्दै थियो। अनि आज पर्खिदिएको चट्ट निलो पुलमा, निलो पुल मेकअप गर्न थाल्यो, के गर्न थाल्यो, एक घन्टे लाउँछ त आउने बाटो त यही हो। मामा अनि के हो मेकअपै गर्न थाल्यो कि क्या हो? अनि एक दिनै लाग्यो त मेकअप गर्न थाल्यौ?
के गर्छ नि
तिमी मेकअप गर्दैनौ? म तिम्रो प्रुफ निकालिदिउँ मेकअप गर्छु गर्दिनँ भनेर?
निकाल्न
साँच्ची निकालिदिउँ? उता फर्क, यता हेर, यहाँ आएर पाउडर, यहाँ आएर पाउडर, के हो त यो? पाउडर देखिरहेको छ यहाँ यत्रो सेतो, तिमीले ढाँट्छौ? तिम्रो वास्तविकता निकालिदिएँ मैले आज। अब एकदमै जाडो जाडो मौसम हुँदैछ, अनि तातो भएर हिँड्नुपर्छ, अलिक तातो लुगा लाउनुपर्छ नि यार।
अहिले जाँदैन क्लासमा गएपछि गर्नु
क्लासमा चाहिँ के एसी जोडिदिएको छ र?
माथि पढ्न गएपछि
एसीले त जाडो पो हुन्छ क्या अरे।
बिस्तारै
बिस्तारै आज धेरै छिटो आएको छु क्या म, यसरी पाइला गर्दै हिँड न, आज धेरै छिटो आयो।
म त 4 बजे
के गरेर 4 बजी उठेर
केही घरबाट आएर त
घरबाट आएको? औ यस्तो संस्कारी।
तर रुममा बस्ने मान्छेहरूले बढाउँदैन नि।
खानासाना नि बनाउँछौ कि? खाना नबनाउने केटीको त कामै छैन, बुझ्यौ? खाना त बनाउनु पर्यो नि। कलेज पनि कहिले गई कहिले नगइछ, एक दिन गइयो, अब आज गइँदैछ।
हिजो भ्लग हेर्दाखेरि त, हिजो जस्तो हेर्दाखेरि त लक नपरिकन कलेज आएको नि,
के अरे?
लक नपरी कलेज आएको नि।
अनि कहाँ लभ नपऱ्यो, यो लभ परेको पो मजाको कलेज जाने काइदा हुन्छ त, गफ गर्दै गर्दै। अब तिमी त साथी भइहाल्यौ, एउटा गर्लफ्रेन्ड मिलाइदिउ नि त।
हाम्रो 11 बजी त
छन्दामा राम्रो 11मा
होला नि
त्यसमा मिलाइदियो एउटा, अब तिम्रै जिम्मामा भयो त एउटा राम्रै परी मिलाउने।
सुस्मिता मिलाइदिनु
को सुस्मिता?
कोही होइन।
कुशलहरू पनि आज आउँछ आउँदैन, बिहाले गर्दाखेरि धमाधम 1 बजेतिर आइएको थियो हिजो।
ठ्याक्कै बाटोमा पानी
ओ हेर है तिम्रो अब भिडियो हेर्छ है कुशलले, कुशलले तेरो बानी ठिक लाग्दैन अरे उसलाई, अब के गर्नुपर्ने हो बुझ्छ आफै। के देखायो? ठिकै छ त, ह्यान्डसमै छ। ल अब कलेजतिर गएर भेटौँला। ओहो भाइहरू के छ, चिन्छौ मलाई? को हो भन त म? ओ लु एकचोटि कराइदेऊ ल। ओहो भाइहरूको माया पाउँदा यति खुसी लाग्छ नि मलाई, अझै भिडियो बनाऊ कि जस्तो लाग्छ कि। अब यस्तै यस्तै माया गर्दै जानु है, म बनाउँदै जान्छु, त्यही हो। अनि आज साथीले मेकअप गर्नाले गर्दा एक दिन लाइन लु कसम तिमीले मेकअप गरेको छौ कि? यता हेर त,
छैन क्या आँसु लाउने
टल्किरह टल्ल। म त कसम ढाँटेको होइन कि मेकअप गर्ने केटी त पटक्कै मन पर्दैन, साथी होस् गर्लफ्रेन्ड होस् बुढी होस्।
हेरौँला तपाईँको फ्युचरमा के अरे वाइफ।
मेरो बुढी बुढी भन्दैन सिधै वाइफ चाहिँ म इङ्ग्लिस I don't know बुझ्दिनँ क्या त, इङ्ग्लिसमा हल्का कम छु। मलाई साँच्चै भन्नुपर्दा 12मा के अरे 11 कटाउँदा इङ्ग्लिसै लागेको।
ठिक हो, अञ्जना बस्ने म्यामको हिजो त हामी छुट्टै आएको भयो।
यतै जाउँ है, यतै जाउँ, लेफ्ट लेफ्ट टर्निङ हान्नु यस्तो। पालेले मलाई कपाल हान्न लाउँछ। मेरो कपालसँग के रिसिभी छ साथी तिम्रो? है पाले सर,
पाले सरले नि हेर्छ नि त, पाले सरले नि हेर्छ नि त।
त्यो हान्न मन छ नि कन्सर्टमा। ल पाले त छ त अहिले हाम्रो राई पाले चाहिँ एकदमै डेन्जर हुँदैछ दादा। केटा हो के छ त विचार हान्ने हो? त्यस्तो नगरौँ है, हाम्रै लागि हो। अब कपाल काटेर चेट्टा होस् भन्ने उनीहरूको नि राम्रै बनायो त।
अनि अस्ति काट्न जानु भएको छैन?
काट्न गएको अब साइडभन्दा उता काट्नै मन लागेन कि अन्त। यसो झिल्के भएर जाउँ पटिन्छन् भनेर गएको, थुक्क कोही पटिँदैन भनेको, यस्तो झ्याउ लाउँदैन।
त्यहाँ पढ्न गएको कति पढ्नु
आज मलाई पालेले पक्रिन्छ, अब तिम्रो अगाडि लास्ट बेजेत हुन्छ होइन। अनि मलाई पक्रियो भने तिमी चाहिँ सरासर लाग ल क्लासतिर।
ल
आमामा यस्तो गद्दारी तिमी, ल ल अरे होइन म छोडिदिनु छोडिदिनु भन्दै खुट्टा पक्रिन जानु छैन पालेको, ल ल भन्दै बस्ने अरे।
छोडिदिनु छोडिदिनु भन्नु।
तिमी पनि लास्टै रहेछ यार,
छोरी मान्छेले खुट्टा पक्रेको सुहाउँदैन क्या।
के पक्रिनु भयो त? खुट्टा नपक्री के पक्रिनु त? च्याप्पा खुट्टा पक्रियो, प्लिज मेरो साथीलाई छोडिदिनु, भोलि तक्लु भएर आउँछ भनेर खुट्टा पक्र न।
त्यही भयो, दाई भनिदिउँला नि त।
ए मलाई दाइ भन्न सुहाउँछ भने हौ, तिमीभन्दा अलिकति हाइट पनि ठुलै रह, तिमी त मेरो यति आउँदो रहेछ।
कसले अग्लो?
चेस्ट बा मम्मीले नै अग्लो जन्माएको कि, अनि तिमी जस्तो होची जन्माएको भए त रिग्रेट फिल हुन्थ्यो, अग्लो बनाएर गर्व छ मेरो फ्यामिलीमाथि। ल अब यहाँदेखि चाहिँ अब मोबाइल सोबाइल राखेर गोजीमा हालेर जानुपर्छ, नभए पालेले मेरो एउटा भएको फोन पनि लगिदिन्छ सुड्डोले। ल एकछिन त्यहाँ भेटौँ ल। म त ब्रेन्चै बिर्सेँ त यार, कहाँ हो मेरो ब्रेन्च? सधैँ त्यहाँ बस्ने जस्तो लाग्छ। अब क्यामेरा अन गरेपछि त अगाडि जानै पऱ्यो, के गर्ने यार? म त यहाँ हो नि, कहाँ तिमीहरू जस्तो त केटा हो। म भनेको सधैँ अगाडि बढ्ने मान्छे हो। अनि के छ त हाम्रो ह्यान्डसम ब्रो धेरै पछि हाम्रो क्यामेरामा लौ कस्तो लगाएको सायद मलाई केटाहरू केटीभन्दा चार गर्छ यार। लु म अझै फोकस गरी गरी त्यहाँ आउँछु। छिटो आएछ आज लास्टै। अब एकछिन बस्नुपर्छ। अब यता मैयाहरू आउँछन्, बहिनीहरू 11-12 का जिस्काउँदै बस्नुपर्छ है। अलिक जहाँ क्यामेरामा चाहिँ सोझो नआउने फेरि तिम्रो लडाउनु पर्ला। ल अब बिहान घरमा खाइएन, यहीँ अब लियो चिया। अनि यता केटाहरू ओ के छ?
एकदम गुड छ।
बिहान भेटिएन केटाहरूलाई यार, एक्लै आउनु पऱ्यो। म त आउँदैन होला, घरमा सुतो होला मस्त भनिरहेको थिएँ।
कहाँ सुत्नु?
आएछ होला। अब घरमा चिया खाइएन, यहाँ क्यान्टिनमा आएर खाइरहेछौँ। खाइयो अब चुइगम बिहानदेखि चपाइरहेको छु, फ्याल्नु त पऱ्यो। बिहानदेखि यही चुइगमले आँट दिइरहेछ। दामी छ चिया, तर मैले बनाए जतिको चिया चाहिँ काहीँ नै नबन्ने रहेछ कि कुशलले। मैले घरमा बनाए जतिको मिठो चाहिँ काहीँ बन्दैन।
होइन,
कसम यस्तो मिठो बन्छ नि घरमा होला।
म पनि त्यही हो क्या, पुरै छ आफ्नै पुरा जलै पुरै पुरै हाल्ने हो क्या, दुधै मात्रै म एक्लै छ पानी हाल्दिनँ त्यहाँ।
होइन म एकदम स्पेसल बनाउँछु, तँलाई खुवाउन न कुनै दिन आइज न चिया बनाएर। यति खाएर अब कलेजतिर गइहाल्नुपर्छ, पढाइ हुँदैछ धमाधम, इक्जाम आउन आँटो, पढ्नुपर्छ, ध्यान दिनुपर्छ। ओहो कलेजदेखि आउने बित्तिकै यस्तो मिठो सुतिन छ हौ, साह्रो मजा आयो। आउने बित्तिकै लुगा फेरफार पारेर सुतेको सुतेको सुतै सुतेको सुतै यति बेला उठेछु। 3-4 भइसक्यो। लुगा धुने बेला भएको थियो, 3-4 दिन भएको थियो स्कुलको लुगा नधोएको, आज धुम्ला भन्दै थिएँ, हेर्दा सुतेको सुतै भइएछ। साह्रै अल्छी भइसक्यो गाँठे। अनि खाजामा अब चट्ट लाएर जाडो जाडो मौसम हुँदैछ, अनि जाडो जाडो मौसममा स्पेसल के होला त खाजा भनेर सोच्दा सोच्दा गरेँ कि ए जाडोमा त मकै भुटेर चिया पकाएर खाइन्थ्यो नि त पहाडतिर त। अनि त्यही झल्को आएर खाइन्थ्यो भन्दा पनि एकदम सानोमा चाहिँ खाइन्थ्यो। यत्रो भन्दा मलाई खासै अलिअलि याद छ, धेरै नै सानोमा खाइन्थ्यो। अनि अब जाडो जाडो पनि आयो नि, सानो तिनोमा जाँदैन भनेर ए टिपिङ गाडी लिएर बसिएको छ। यता चिया पनि चियाको यतिसम्म क्रेजी भयो नि साथीहरू यार, म यतिसम्म क्रेजी भयो नि मलाई ग्यास्ट्रिक होइन अल्सरै भइसक्यो होला चियाले गर्दाखेरि के। यस्तो क्रेजी भइसक्यो नि म चियाले, यस्तो लत बसाउनु ठिक होइन हुन त। अब जाडोभरि त यही हो, लत त बबालै बस्छ, दामी हुन्छ, दिनभरि जिउ तातो हुन्छ, तर बेलुका भएपछि पेट दुखेर भन्नुहुन्छ भने ग्यास्ट्रिकले ढ्वाइँ ढ्वाइँ पाद आउँछ। त्यसका बाजे कालो पनि खाएँ, अब दुधवाला त सधैँ कहाँ पाउनु, कहिलेकाहीँ त कालो पनि खानुपर्छ, घरमा आउँदा नि कालो खाइयो ल।
अब यति लिएर बसेको छ, खाइसकिन्छ खाइसकिँदैन भन्नेमा चाहिँ अलिकति कन्फ्युज भयो क्या। यत्रो एकमा नै छ हुन पनि, यत्रो चाहिँ खाइसकिँदैन। यत्रो खानेको ज्यान यस्तै हुन्छ, खाँदिनँ म यत्रो यार, कहाँ यत्रो खान्छु। यत्रो खाने मान्छेको ज्यान त हट्टकट्ट भइहाल्छ नि, तर मैले खाना पनि खाएको छैन क्या बिहानदेखि। एकैचोटि मुखै भटपसमै आइयो। के गर्दैछौ मम्मी? खाना बनाउँदै हो?
हजुर छोरा, खाना बनाउँदैछु।
अनि धेरै पछि मेरो भ्लगमा आउनुभयो त, यता हेरिदिनु न त यसो, यता हेर्नु न मम्मी, एकछिन काम छोडेर भने हौ।
लु लु,
यता बित्तो काम छ, एक दुई शब्द भयो तपाईँको यहाँ एक दुई शब्द जानु पर्ने भएको छ कि, एक दुई शब्द बोलिदिनु न। सन्चै हुनुहुन्छ साथीहरू भन्नु त,
सबैजना साथीहरू सन्चै हुनुहुन्छ?
खाना खानुभयो?
हजुरहरूले खाना खाइसक्नुभयो?
अनि त्यहाँदेखि उता आफै भन्नु त के के भन्न मन लाग्छ? म यहाँ भात पस्किँदैछु, यहाँ हिउँ भन्नु न ल।
म यहाँ भात पस्किँदैछु, यहाँ हुँ, सबैजना खाना खान आउनुहोस्, हाम्रो घरको परिवार।
ल मम्मी खानासाना पस्किनु हुँदैछ। मम्मीलाई मैले धेरै दिनपछि भ्लगमा ल्याएँ, अब चट्ट खानासाना खाने बेला भइसक्यो। भिडियो पनि अब यतैतिर इन्ड गरिदिन्छु म। Thanks for watching this video. Video के कस्तो लाग्यो प्रतिक्रिया दिन भए नबिर्सिनु होला। हस् त, जय Nepal, bye bye, love you.